कस्तो छ त? ए
दुख्नुहरू धेरै कम्ती भयो बुवा। अस्ति पुरा कम्मर दुखाउँदै थियो नि बुवा, अहिले सबै राम्रो भएको छ दुखाउनु।
ए ल प्रभुलाई धन्यवाद। हेर अब त कति सजिलो भयो त होइन, प्रार्थना गरिबस्नुलाई दुईजना सँगै होइन।
मुन्टो पनि सिधा भएछ है बुवा। यी तपाईँले याद गर्नुभयो कि भएन, तर यी एकदमै सिधा भएछ पहिलाको भन्दा त। यी जो पनि आउँछ सबैले कुरा गर्दै थियो। पहिला त यस्तो थियो है मुन्टो, ऊ काठमाडौँबाट यहाँ लिएर आउँदा त उसको मुन्टो यसरी टाँसिन्थ्यो नि त, यस्तै भइरहन्थ्यो, यता पनि हलाउनु सक्दैन सबैले भन्दै थियो। पहिला काठमाडौँबाट यहाँ आउँदा कस्तो अब होइन अलिक साह्रो नै देखेको थियो, मुन्टो पनि एकपट्टि मात्रै थियो। आज त कति अनुहार भरिलो मासु आएको त्यो हुन्छ नि, पुटुस पुटुस त्यो भएको जस्तो, अनि टाउको पनि सोझो छ। अनि मनमा नै सोचेँ कि अब प्रभुको महिमा हो, तर अब तर जुन दिन हामी तपाईँसँग जोड्यौँ नि बुवा, एकदमै आशिषित भएको छौँ क्या हामी। अब मैले तपाईँलाई त्यसै बढाइ चढाइ गरेर भनेको होइन, तर अब त्यो हुन्छ आफूले पनि बदलाव देख्यौँ कि मैले चाहिँ ऊमाथि, अनि एकदमै हामीहरू आशिषित छौँ कि तपाईँसँग जोड्नु पायो। र मेन त प्रभुको महिमा र तपाईँले सिकाउनु हुँदैछ अझै, र है सिक्दै जानेछौँ अझै हामीहरू, यही आशा छ तपाईँहरूसित।
अब उहाँ कुवेतमा साउदी अरबमा गाडी चलाउनु हुँदो रहेछ, ठुलो टेलर, पैसा भक्कु कमाएको, काम नलागेको, कति पुरानो विश्वासी, शैतानले थोरै बिमार हालेन छ, के के हो के के अब त्यो के साध्य। यहाँ आउनुभएको बेसमारी कराइदिएको, अघि डाङडुङ भएर छुटकारा भएर हात उँधो नजाने उँभो गयो, सबै छुटकारा भएर गयो, बस्दै नहुने।
बस्नै नहुने ठाउँबाट पानी नखुवाएको अपरेसनको होइन।
ओइ है आमा
यस्तो दुष्टले शैतानले बर्बाद गरेर।
हुन त।
अनि भाइलाई मात्र बदलाउ हेरेको कि आफूलाई पनि बदलाउ आएको?
हजुर बुवा, अब खै म एकदमै तर पहिलाको भन्दा चाहिँ शान्ति महसुस गर्छु आफूलाई, तर त्यो टाइम टाइममा त्यो उल्टा उल्टा सोच आइरहेको हुन्छ कि त्यो, र त्यही हो है, सिक्दै बढ्दै जानु छ। अनि आशा छ एक दिन अब छुटकारा पाउँछौँ।
अब त्यता छोडेर धरान बस्यो हुने रहेछ।
ए हजुर,
अब यतै एउटा यहाँ जग्गा किनिदिन्छु, यहीँ घर बनाएर बस्ने हो, यहाँ छिमेकी यहाँ नजिकै।
हुन्छ हुन्छ बुवा। यता साँच्ची नै भन्दा हिजो रुथ मिस पनि आउनु भएको थियो, तपाईँको कोही चिनाजाना अरे नि को रुथ आन्टी के हो नाम, उसले चिन्छ, पोखरा रुथ।
रुथ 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 आमा, रुथ मलाई चिन्नुहुन्छ नि होइन?
हजुर।
हजुर
अगमवाणी गर्नुभयो?
हजुर,
हजुर।
ए ए
हिजो आउनुभएको थियो बेलुका। मलाई त उता धरानबाट गङ्गा प्रसादज्यूले कल गर्नुभएको थियो, हामीले सँगै यस्तो यस्तो पाएको हौँ, मतलब सँगै कुनै के भन्नुभयो, आशिष कि वरदान कि कुनै के त्यस्तो पाएको हौँ सँगै, अनि चिन्छौँ हामी। त्यत्रो टाढोबाट कल गरेर जानु त यस्तो यस्तो भर्खरको भाइ छ विशाल गुरुङ यस्तो यस्तो भन्दै भन्यो। अनि म त कस्तो लाग्यो, कहाँ टाढोबाट कल गरेर भनिरहेछ मलाई, अनि म त आइहालेँ भन्दै भन्नुभयो। अनि अगमबानी पनि बोल्नु भएको छ उहाँले हिजो आएर बोल्नुभयो।
के भन्नुभयो?
ए उहाँले चाहिँ 7 वर्षको आयु थपिदिनु भएको छ अरे प्रभुले, अनि 7 वर्षपछि चाहिँ अझै उसले जति आयु माग्छ त्यति नै प्रभुले थपिदिनुहुन्छ अरे। र अहिलेको लागि चाहिँ 7 वर्षको आयु थपिदिएको छ, अनि चिन्ता नगर्नु। अनि यो भित्ता छ नि बुवा, यस्तो यो सेतो सेतो भित्तामा पुरा त्योहरू टाल्नु, चार्ट पेपरहरू टाल्नु, उसले जे जे देखिरहेको छ खाली भित्तामा त्यो प्रभुको वचनहरूले लेखेर टालिदिनु है। अनि प्रार्थना गर्नु भन्नुभएको छ, साङ्ला प्रार्थना के के हुन्छ नि, बाबाले गरेपछि आङ्गीले पछि मैले त्यस्तो गर्नु अरे एक एक घन्टा भनेर भन्नुभएको छ। आज त अब त्यो न्यु इयरले खानापिना यताउति गर्दै अब बिजी भएको, अब गर्नु पर्ला छिट्टै बुवा।
न्युयरले गर्दाखेरि सबैलाई भुलिहाल्यो नि, अब यो नयाँ न्युयरले बिगार्छ सबै त। अब त्यो होइन, त्यो ठिकै छ उहाँले भनेको मलाई थाहा छ। अब ऊ छ नि त, धेरै धेरै कुरा छ। अब त्यही त, अब यतै आउनु, धरानमै आउनु, धरानमै आउने, सेवक गर, सेवक आए यहाँनिर ऊ त्यो छिमेकी यहाँ 15 16 कति 17 धुर माटो बेच्ने छ, सस्तै दिलाइदिन्छु म अरूको भन्दा।
हजुर बुवा।
अनि यहीँ बनाएर यहीँ बसेर मजाले सेवाकाई गर्ने। ल त यस्तो ए जुम चालु गर्ने, अनलाइन चालु गर्ने, सेवकाई यस्तो फायर
हुन्छ बुवा।
होइन, यस्तो हो, अब नभए यतै।
हान्ने।
हजुर आमा, जय मसीह।
जय मसीह नानी, जय मसीह बाबु। ल प्रभुलाई महिमा होस्, धेरै
जय मसीह।
हुन्छ।
खुसी लाग्यो है। जय मसीह, जय मसीह।
भाइ त आफूले भन्ने होइन,
अनि
हजुर।
बढाइ गर्ने होइन। पहिलाको हेरी त अहिले त कुरै नगर्ने, पहिलाको भिडियो हेऱ्यो भने त त्यहाँ पहिलाको भिडियो चाहिँ निकालेको रहेनछ।
ओ के यतै पनि रुम पाउँछ त उहाँ बस्नुभन्दा बरु यतै धरानतिरै बस्नु, हामीसँग नजिक पनि हुन्छ, भेट पनि, अनि दिने बिहान बेलुकी प्रार्थना पनि हुन्छ, राम्रो हुन्थ्यो होला बरु।
हजुर। हुन्छ।
अरू रुथ गुरु आमालाई पनि थाहा छ कि अरू जस्तो छैन मेरो सेवकाई।
आज म उहाँ आज लास्ट जस्तो मान्छे आएको हेर्नु न, एकैछिनमा उहाँ उसको त अपरेसन गरेको घाउ पनि बस्न उठ्न पनि भयो, हात पनि तलमाथि हुन भयो, एकैछिनमा त कस्तो निको भएर जानुभयो नि फेरि।
अझै मेरो यहाँ अब सेवकाई चालु हुन्छ, अब यो सेवकाई चालु गर्नुलाई अलिकति अब प्रभुले जुटाएर दिनुभयो भने अब पहिला लाइसेन्स निकालेर एउटा गाडीको लागि प्रार्थना गर्दैछु। प्रभुले एउटा यहाँ हिँडेर कति दुःख पाउने हौ, मैले मात्र दुःख, सबैले दुःख पाउँछन्, मैले चाहिँ किन दुःख पाउनु भनेर प्रार्थना गर्दैछु।
हजुर। म त गएको छुइनँ, विशालहरू पहिला जान्थ्यो। कतिको टाढो छ? छेउमा छ, बाइक स्कुटीमा जाने। आङे एकछिन ल, यता रुथ मिसको घर कतिको टाढो छ यहाँदेखि, हामी बसेकोदेखि? 10-15 मिनट। कति टाढो? आधी घन्टा जति अरे बुवा, 30 मिनट।
ए जति लागे पनि त्यहाँ अब सेवकाई गर्नुपर्छ होइन भाइ?
30 मिनट।
हजुर।
अब सेवकाई गर्छ।
हजुर भन्नुहोस्।
हजुर भनिसक।
अहिले त बोल्न पनि राम्रो बोली बुझ्न थालिएछ हो कि नानी?
हजुर आमा, एकदमै।
के
जो पनि आउँछ नि आमा, सबैले त्यो देख्यो कि अब फर्स्ट दिन यता पोखराको हस्पिटलमा राख्दाखेरि एकदमै अब मान्छेहरू त्यो भएको थियो होइन, अलिक अब काठमाडौँमा यहाँ आउँदाखेरि अब जे भए पनि है सुर्ता फिक्री थियो होला, देखेर बिचरा भन्ने भयो होला।
काठमाडौँ।
तर जति पनि आज तिनीहरू जो फर्स्ट दिनमा आएको र आज भोलि आएको जसले देख्छ है सबै छक्क मान्छ कि कस्तो फेरेछ, बोली क्लियर आछ, मुन्टो सिधा भएको रहेछ।
ए आमेन,
हामीले पनि भन्नु पर्दैन कि उहाँले नै खुद भन्नुहुन्छ सबैले।
अब ठुलो गवाई नेपाली जगतमा।
परमेश्वरलाई महिमा होस् हे प्रभु।
आमेन।
अनि म के भन्छ, रुथ आमाले चाहिँ पहिला देखाएको थियो थिएन?
जुन दिन तपाईँले हामीलाई हस्पिटलमा प्रार्थना गरिदिनु भएको थियो नि बुवा, थाहा छ तपाईँलाई? फर्स्ट टाइम हामी भिडियो कल गर्दा त्यही साँझ चाहिँ आउनु भएको थियो उहाँले, आएर एकदमै एक्कासी आएर हातहरू, हामी दुवैको हातहरू पक्रेर प्रार्थना गरेर बोल्नु भएको थियो कि त आउनेछस् फेरि मसँग सेवा, हामीहरू अब है प्रभुको कामहरू गर्नेछौँ भन्ने त्यो हातहरू जोडेर प्रार्थना गर्नुभएको थियो। अनि त्यसको कति एक दुई कति घन्टापछि फेरि तपाईँले कल गर्नुभयो र तपाईँले पनि भन्नुभयो कि कोही आउनेछ तिमीहरू कहाँ, तपाईँलाई थाहा छ कि छैन, तर त्यो भन्नुभएको थियो कि कोही जन आउनेछ तिमीहरू कहाँ प्रार्थना। सो मैले त्यो चाहिँ याद गरिरहेको थिएँ। अनि आउनुभएको थियो उहाँ चाहिँ अगाडि नै।
ए होइन त्यो, ए त्यो ए ए ए त्यो त्यही त, त्यो मेन कुरो अब राम्रो छुटकारा भयो नि त, हुँदैछ। अब धेरै ठुलो छुटकारा भयो नि त त्यो पहिला दिनै मुन्टै सिधा भएको। अब यता लानु भएपछि त प्रभुले काम गर्नुभयो, अब गर्नुहुन्छ अझै। तर यस्तो हो, अब निको भएर ढुक्क नपर्नु।
हुन्छ बुवा।
यहाँ आज एउटा दाइ आएको थियो, ऊ मरेको मान्छे बचाएको रहेछ, उनीहरू लिम्बू परिवार रहेछन्।
हजुर।
अनि निको भएर अब सेवकाई गरेको ए सबै, तर असल तरिकाको सेवकाई नभएको कारणले आज 5-6 वटा बिमारले ऊ एकदम बर्बादै भइरहेको थियो, बर्बादै,
ऊ त ऋणै ऋणमा डुबेर
ऋणै ऋणमा। अनि त्यसले गर्दाखेरि
बिचराको हालत खराब छ।
अब प्रभुमा अब पहिला तगडा हुनु, अनि कुन तरिकाले ए सेवकाई गर्नुपर्छ कसरी, म बराबर मलाई थाहा छ क्या, यो धेरै मान्छेलाई थाहा छैन। म जुन तरिकाले सेवकाईमा अब त्यो एउटा भिडियो हेर्नु होला नि, उल्टी गरेर गएको, हेर्नु त्यो कति ठुलो मण्डलीमा रहेछ, तपाईँलाई थाहा छ? त्यो बुटोलको इमानुएल मण्डली भनेको अङ्कित निरोलाको आत्मिक छोरा हुनुहुन्छ ऊ, त्यो के पो पास्टर हो, ऊ मण्डलीमा जुट्दा पनि छुटकारा नभएको हेर्नु त, ऊ मण्डली यत्रो वर्षदेखि जुटेको, अस्ति भिडियो कलमा छुटकारा भयो,
ए
उल्टी भइगयो। युट्युबमा हेर्नु नि भिडियो। ल खुसी लाग्यो।
हुन्छ बुवा।
हामी चाहिँ अरे मेरै हो।
अब यतातिर त्यस्तै हो। अब म ऊ गर्छु नि, के भन्छ, अब यहाँ भोलि उता जान्छु, अब हेरौँ यहाँ मान्छे भयो भने हामी आउँछौँ न, तपाईँहरू आउनु।
हजुर।
मेरो।
ए हुन्छ, अब हामी त आउनु अब अलिक त्यो झ्याप्प आउनु त टाइम गाह्रो हुन्छ होला, तर सकभर तपाईँहरू आफै आउनुभयो भने चाहिँ समय पनि अब है मिलिन्छ। अब विशाललाई अलिक तगडा तन्दुरुस्त हुन अब कति समय लाग्छ त्यो त थाहा भएन, तर तपाईँहरू पनि आफै एक दुई दुई दिन यहाँको लागि आउनुभयो भने राम्रो हुन्छ नि भनेर।
टाढा छ नि, चिसो महिना छ, जाडो छ, अब यहाँ मान्छेहरू उ गर्नु छ, अब यो फेरि तिनै म एक्लै आउने कुरो आएन, फेरि यहाँ तिनैजना, अब यत्रो टाढाको गाडी हेरौँ न अब के कस्तो छ, न गाह्रो छ क्या, अब फ्ल्याटमा आउनु पनि ढुसेर ऊ गाह्रो छ, हेरौँ न।
हुन्छ बुवा।
तपाईँले यो भिडियो हेर्नुहोस्, पहिला पनि लगाइदिएको छु मैले युट्युबमा, अनि यो पुरा म भिडियो मिलाएर लाउँदैछु। एउटा भिडियो जुन मुन्टो बाङ्गो भएको चाहिँ डिलिट भएछ, अनि यो गवाही सुन्नुहोस् मजाले। अनि तपाईँलाई म एउटा कुरा भन्छु, येशूलाई विश्वास गर्नुहोस्। म तपाईँलाई अर्को कुरा भन्छु, येशूमा रहनुहोस्, तपाईँको अनन्त प्रेम, खुसी, आनन्द र शान्ति, उद्धार, मुक्ति येशूमा छ। फाल्तु बिल्तु लेख्ने, फाल्तु बिल्तु बोल्ने, फाल्तु बिल्तु सोच्ने नगर्नुहोस्। तपाईँले जति फाल्तु सोचे पनि परमेश्वरको राज्य कम हुन सक्दैन, बढेर जान्छ। भिडियो हेर्दाखेरि पुरा हेर्नुहोस्। युट्युबमा पर्फेक्ट गंगाप्रसाद आचार्य युट्युबमा भिडियो हेर्नुहोस्, आशेर आचार्य भिडियो कलमा परमेश्वरले यत्रो काम गर्नुहुन्छ। कुन चाहिँ तपाईँको त्यत्रो परमेश्वर छ जो काम गर्न सक्छ? गंगाप्रसाद आचार्यसँग तपाईँ जुट्नुभयो भने यीशु तपाईँसँग जुटेर यीशुले आफ्नो बाटो खोलिदिनुहुन्छ। यीशुलाई विश्वास गर्नुहोस्, उहाँ बाटो भएर तपाईँसँग जोडिन आउनुभएको छ। अनि यीशु बाहेक कोही ईश्वर छैन। परमेश्वरले यस्ता रोग बिमार कष्ट श्रापबाट बचाउन आउनुभएको छ, अनन्तको राज्यमा भाग दिन आउनुभएको छ। हेर्नुहोस् त यो भाइको क्यान्सर, म गएको थिएँ त्यहाँ, हेर्नुहोस् भिडियो कलमा कसरी काम हुँदैछ, युट्युबमा गरेर हेर्नुहोस्। यीशु जिउँदो हुनुहुन्छ, म तपाईँलाई ग्यारेन्टीको साथ भन्छु। तपाईँ जुट्नुभयो भने तपाईँले आफ्नो फाइदा लिनु सक्नुहुन्छ। यीशुले तपाईँलाई विदाउट प्रेम गर्नुहुन्छ, तपाईँले केही नदिकन, तर यीशुलाई तपाईँले विश्वास गर्नुपर्छ, यीशुलाई ग्रहण गर्नुपर्छ, यीशुमा बत्तिसमा लिनुपर्छ, यीशुको आज्ञामा हिँड्नुपर्छ। तपाईँ असल व्यक्ति बन्छ, जस्तो म बने यो समयमा। धेरै कष्ट उठाए, घुँडा टेके, उपास बसे अनि परमेश्वरको सेवक भए। त्यसै गरी परमेश्वरले मलाई जस्तै तपाईँलाई सेवक बनाउनुहुन्छ। मलाई घुँडा टेकेर प्रार्थना गर्दा रुममै अभिषेक गर्नुभएको, आगोद्वारा बोल्नुभएको, आत्मा शरीर अलग गरेर यीशु जिउँदो हुनुहुन्छ। भिडियो हेर्नुहोस्, यीशुमा जीवन कति राम्रो छ। अनि क्रिस्चियनहरूलाई तेरो र मेरो भन्ने काम नगर्नुहोस्। जति भन्नुहुन्छ त्यति देशले आशिष पाउँछ। मान्छेले घुँडा टेक्छन्, मुख खोल्नै पाइँदैन अहिले। घुँडा टेकेका टेकै छन्, घुँडा टेकेका टेकै छन्, ग्रहण गरेका गरै छन्। यीशुको राज्य फैलेको फैलेछ, स्वर्गले राज्य गरेकै गरेछ।
हामी पनि सन्चै छौँ। अहिले अलिक विशाल सन्चो भएछ, मुन्टोहरू धेरै सिधा गर्न थालेछ। जय मसीह भन्नुहुँदैछ।
जय मसी। ल जय मसी पनि भन्नु थालेछ विशाल भाइले। कस्तो हुँदैछ अहिले प्रार्थना गरिकन?
सबै राम्रो भएको छ।
राम्रो त राम्रो भनेर भयो त केही फरक पर्यो, केही कस्तो भयो अहिले प्रार्थना गरिकन?
अहिले चाहिँ त्यही पहिला घाँटी दुखिरहेको थियो।
आवाज पनि
अनि त्यही नसाहरू चाहिँ अहिले अलिकति निको भयो।
निको भयो।
हजुर।
बोल्नु हुँदैन त पहिला धेरै?
अँ,
बोल्नु सक्नु भएको थिएन।
ए पहिला बोल्नु सक्नु भएको थिएन, अहिले बोल्न सक्नुभयो प्रार्थना गरेर?
थोरै थोरै बोल्नुहुन्थ्यो पास्टर बुवा, सानो आवाजले हामीले कान थाप्नु पर्थ्यो, तर अहिले चाहिँ एकदमै ठुलो बोल्न थालेछ।
कम्ती बोल्नुहुन्थ्यो।
ल प्रभुलाई धन्यवाद दिनु। अझै राम्रो हुन्छ, अझै राम्रो हुन्छ। अब आफूले माया गर्ने आमा बाबुलाई हेर्नु, माया गर्ने बुढीलाई हेर्नु, अनि म खडा हुन्छु अनि सेवकाई गर्ने भन्ने अनि प्रभु कति महान हुनुहुन्छ, त्यो केही पनि होइन, तपाईँलाई सबै त्यो टुनामुनाले भरमाएको एकदम प्रभुले।
आमेन।
हौ अहिले उता फर्किनुहुन्न, त्यो फर्किनु भयो।
ए, यता हेर, सक्छौ
यस प्रभु।
ओ
तिमी, सक्छौ। मुन्टो फर्काउनु सकेको थिएन।
ओ
उता।
उता हेर यो।
ओ हेर्नुहोस् त, अघि मुन्टो कति सिधा बाङ्गो भएको थियो, अहिले हेर्नु त, अहिले अघि कस्तो हुन्थ्यो, अहिले कस्तो हो, चेक गर्नु, चेक गर्नु, आफै अझै कोसिस गर्ने।
चेक गर, चेक गर।
जिजस हुनुहुन्छ, के भन्ने, जिजस हुनुहुन्छ, मेरो यीशु हुनुहुन्छ भनेर कोसिस गर्ने।
एकपल्ट भन्नुहोस् त, यो मेरो यीशु हुनुहुन्छ।
भन न।
मेरो यसो हुनुहुन्छ।
यस।
भोलि फोल्यो। अब म मेरो यीशुको लागि बाँच्नेछु, पहिलो प्रथम, दोस्रो प्रथम श्रीमतीको लागि, तेस्रो प्रथम बुबा मम्मीको लागि प्यारो छोरो भएर बाँच्ने,
हुन्छ।
होइन? अनि बुढी, त्यस्तो बुढी बिहे गरेर अनि त्यहाँदेखि त्यत्तिकै त्यो केही पनि होइन। जिजसले खडा अहिले चाहनुभयो भने नि तपाईँले हृदय खोलेर एकदम, मैले अघि के भने, एकदम हृदय खोल्नु, म कहीँ पनि मेरो जीवन दिन्न, मलाई बचाउनुहोस्, म बाँच्छु, मेरो जीवन तपाईँको बाँचुन्जेल म अब कहीँ दायाँ बायाँ गर्ने छुइनँ भन्नु। मैले तपाईँको सेवकको कुराहरू सुनेर तपाईँको सेवा गर्छु, सिक्छु, मलाई सिकाउनुहोस्, मेरा गल्ती भुलहरूलाई पाप भएका मेरा गल्ती भुलहरूलाई क्षमा दिनुहोस्, म मेरो श्रीमती मेरो सबै परिवार तपाईँको लागि ठुलो गवाही हुनेछ भनेर एकदम इच्छा गर्ने, भित्रबाट इच्छा गर्ने। प्रभुले अहिले तुरुन्तै खडा गर्नुहुन्छ।
यस।
प्रभुमा सबै कुरो सम्भव छ। त्यो रोग बिमार केही पनि होइन, डक्टर पनि केही होइन। अहिले हेर्नु त, डक्टरले के भन्यो, अहिले बोल्नु नसक्ने, मुन्टो कस्तो बाङ्गो थियो, अहिले जता मुन्टो फर्किँदैन थियो त्यतै फर्केन।
फर्क्यो।
चेक गर्नु, चेक गर्नु, अहिले चेक गर्नु यताउता।
फर्काउनु।
अनि ओ जिजस,
चेक गर, पुरै चेक गर।
यता यता, योपट्टि, यो साइड।
त्यो ओ ओ
फेरि फर्काउ, फेरि फर्काउ,
उता उता।
ओ मुन्टा पनि कति सिधो भएको छ।
फेरि।
त्यो घाँटीतिर पनि त्यो हल्का तेल लगाइदिनु, येशूको रगत भनेर हल्का दलिदिनु है, त्यो टाउको साउको भए पनि हुन्छ।
तपाईँले पनि।